सिडिओले अथवा त्यो कर्मचारीले भनौँ न, त्यो कर्मचारीले कसरी दियो मानसको नागरिकता, कुन कानुनको आधारमा दियो, दिन मिल्थ्यो या मिल्थेन, त्यो कुरालाई अहिले फेरि त्यसै कारण मैले आज जस्तो न्युजमा आजको आइराखेको छ, त्यो नागरिकता दिने सिडिओलाई चाहिँ गिरफ्तार गर्ने, अनुसन्धानको दायरामा ल्याउने भनेर सरकारले अदालतले भनेको कुरा चाहिँ र गिरफ्तार गर्नु अनुसन्धानको दायरामा ल्याउनको निम्ति चाहिँ गर भनेर त्यताको सवालमा कैलाश सिरोहिया गलत हुन्, उनले डबल नागरिकता लिएका छन् अथवा चाहिँ उनले घुस दिएर भनौँ न, यसै गरी सिधै भन्दा घुस दिएर चाहिँ उनले नागरिकता लिएका हुन् या चाहिँ विभिन्न अरू प्रलोभनमा पारेर नागरिकता लिएका हुन् भने उनले कारबाहीको दायराभित्र आउनुपर्छ। रविले उनलाई कारबाही गर्ने हो, रविले भन्दा पनि देशको कानुनले कारबाही गर्ने हो।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका सहमहामन्त्री जेएन घिमिरे, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, कान्तिपुर पब्लिकेसन।